병원 भन्छ अस्पतालको बारेमा छ शीर्षक है। ल हेरौँ त के छ यहाँ। मोगी नमु आफाइ भन्छ, घाँटी चाहिँ ज्यादै दुख्यो अरे। मोगी आफूमेन घाँटी दुख्यो भने यहाँ म्यानुमेन भन्ने व्याकरण आयो, यहाँ पढिन्छ। यसको अर्थ के हो? यो भने भन्ने अर्थ हो। मोगी आफूमेन घाँटी दुख्यो भने मारुल मानी हाजी मासे हो, कुरा धेरै नगर्नुहोस् भन्छ अथवा धेरै नबोल्नुहोस् भन्न खोज्यो निहरूले। ल, व्याकरणमा के पढिन्छ? म्यानुमेन भन्छ यो भने। यो कस्तो बेलामा प्रयोग गर्ने? कुनै पनि काम गर्यो भने के हुन्छ भनेर भन्ने बेलामा अथवा सामान्य शर्तको कुरा गर्ने हो कि कुनै पनि काम गर्यो भने के हुन्छ भन्ने बेलामा कुरा गर्ने। योसँग तुलना गर्ने ग्रामरहरू धेरै छ। म्यानुमेनसँग तपाईँको रियम्यान उराम्यान भन्ने पनि तुलना गर्न आउँछ, ने हो भने भन्ने तुलना गर्न आउँछ। यसमा अलिकति नझुकिनु। म्यानुमेन भनेको यो भने कुनै पनि काम गर्यो भने त्यसपछि के हुन्छ, त्यसपछिको अवस्थाको बारेमा कुरा गर्ने हो म्यानुमेनले, होइन? जस्तो हान्गुगे खामेन कोरिया गयो भने अब के हुन्छ त? थोनुल मानी फल्सिस पैसा धेरै कमाउन सकिन्छ। त्यो म्यानुमेन प्रयोग गरिसकेपछि त्यसपछिको अवस्थाको बारेमा कुरा गर्ने। तर रियामेन उरामेन भनेको चाहिँ ने हो भने भन्ने अर्थ हो, उस्तो उस्तै लागेर झुकिन खोज्छ। यो भनेको चाहिँ के हो? कुनै पनि काम पुरा गर्ने हो भने, आफूले सोचेको गर्न खोजेको काम सम्पन्न गर्ने हो भने यो शर्त चाहिँ तैँले पुरा गर्नुपर्छ है, नत्र चाहिँ हुँदैन भनेर शर्तको कुरा गर्ने हो कि। अलिकति फरक छ, अब पछि अलिकति बताउँला है। मेनुमेन भनेको के रहेछ अहिले? यो भने भन्ने अर्थ बुझिरहनु, सामान्य शर्तको कुरा गर्नु। जीमासेयो भन्छ, यो भनेको के हो? नगर्नुहोस् भन्नु, निषेध गरेको कुरा बताउने। यो कसरी आयो भन्दाखेरि चाहिँ जी माल्दा भन्ने नगर्नु भनेको निषेध गर्नु भन्ने व्याकरणबाट चाहिँ जी माल्दालाई के भन्यो? जीमा सेउ सेउ जोड्दाखेरि दा हटाउने, सबै सेउ सेउ जोड्दा ल पनि हटाउनु पर्छ नि होइन? जी माल्दाबाट जीमा सेयो, जीमा सिप्सी हो। अनि फानमालमा हो भने जीमा मात्रै भने। यो फर्मल, यो इन्फर्मल, यो चाहिँ इम्पोलाइट भन्नु पर्यो। ल, यो ठाडो भाषा भइहाल्यो नि। ल, जीमा भनेर निषेध गरेको कुरा बताउन प्रयोग गर्ने व्याकरण। अवै शब्दावलीमा के परिन्छ? छप्सो मित छिल्यो खाले नअवै भन्छ। दर्ता र उपचारसँग सम्बन्धित शब्दावली। छप्सु भनेको दर्ता, हिजो भर्खर पनि यो दर्ताको विषयमा कुरा भयो होइन? खाइ पनि दर्ता भनेको थियो, छप्सु पनि दर्ता भनेको थियो। कस्तो कस्तो बेलामा प्रयोग गर्ने हिजो लेखिदिएको छ हेर्नु है। छप्सु, खाइ, थुङ्गी, थुङ्नोक होइन, थुङ्नोक दर्ता गर्ने भनेको चाहिँ। ल, मित तथा अथवा र छिल्यो भनेको चाहिँ के हो? उपचार। यसमा अलिकति उ छ, अहिले भन्दैछु। उपचारसँग सम्बन्धित शब्दावली। यहाँनिर यसको फरक हेर्नु त।
यहाँनिर।
ल, यहाँ के छ हाम्रो भन्दाखेरि चाहिँ छिल्लेको कुरा गरेको थिएँ मैले हेर्नु त। छिनछाल भनेको अस्ति कसले सोधेको थिएँ, अलिकति फरक हुन्छ है मलाई यसको। यो मेट्नु। यहाँनिर हेर ल, यो बेलामा हेरिहालौँ न, पछि कन्फ्युज हुनु भनेको। छिनछाल हाल्दा पनि उपचार भनेर तपाईँले पढाएको थियो होइन? छिनछाल, छिल्यो र छिर्यो। ल, त्यो फरक के हो त? उपचार उपचार नै हो। यहाँनिर छिनछाल आधा भनेको चाहिँ स्वास्थ्य परीक्षण अथवा रोगको परीक्षण गर्ने होइन? रोगको परीक्षण गर्ने छिनछाल है, स्वास्थ्य परीक्षण अथवा त्यो रोगको बिरामीको परीक्षण गर्ने भन्छ। छिल्यो भनेको चाहिँ स्वास्थ्य परीक्षण गर्ने अनि त्यसलाई के गर्ने? परामर्श दिने। परामर्श डाक्टरले रोग परीक्षण गरेर यस्तो यस्तो भएको रहेछ, यसो यसो गर्नु, यो यो औषधि खानु, यसो गर्नु भनेर परामर्श दिन्छ। अनि छबाङ भनेको चाहिँ सिफारिस, यस्तो गर्ने काम हो कि। यसलाई चाहिँ के भन्छ? खम्सा चेक जाँच गर्ने, साङदाम परामर्श दिने प्लस छबाङ भनेको के रहेछ? पुर्जी पनि लेखिदिने, यसो यसो गर्नु नगर्नु औषधि खानु भनेर पुर्जी पनि लेखिदिने। अनि छिर्यो भनेको चाहिँ अब उपचारै गर्ने भइहाल्यो, अस्पतालमै बसेर गरेर अब थप उपचार, त्यो रोग निको पार्नको लागि उपचार गर्छ नि होइन, उपचार गर्नु। यसलाई चाहिँ फ्यङ्गुल खोछिदा भनेको के हो? फ्यङ्गुल खोछिदा, खोछिदा भनेको त मर्मत सुधार गर्ने हो, तर फ्यङ्गुल खोछिदा भनेको चाहिँ रोग सुधार गर्ने, रोग निको पार्ने भन्ने अर्थले प्रयोग हुन्छ है। जस्तो सुक्वानुल खोछिदा भनेको चाहिँ बानी सुधार्ने भन्ने अर्थ हो नि त, बानी मर्मत गर्ने भन्ने अर्थ हो होइन। त्यही भएर फ्यङ्गुल खोछिगी उइहे रोग निको पार्नको लागि फ्यङ्गुल खोछिगी उइहे नुन छोची भनेको तरिका अथवा उपायहरू। यो के रहेछ? रोग निको पार्नु। यो यति फरक छ अलिकति। छिन्छल आधा भनेको स्वास्थ्य परीक्षण गर्ने, रोगहरूको पहिचान गर्ने। हुन त फेरि छिल्लो आधा पनि रोगहरूको पहिचान गर्ने। पहिला डक्टरले तपाईँहरू अस्पताल गएपछि डक्टरले तपाईँहरूलाई लक्षणहरू सोधेर डक्टरले चेक जाँच गर्छ नि होइन, रोग पत्ता लगाउनको लागि डक्टरले चेक जाँच गर्ने काम, रोग स्वास्थ्य परीक्षण गरेर रोग पत्ता लगाउने काम चाहिँ छिल्ले आधा अथवा छिन्छाल आधा हो। अब रोग पत्ता लगाइसकेपछि अनि के उपचार गर्नुपर्नेछ भनेदेखि अस्पतालमा राखेर उपचार गर्नुपर्ने छ कि घरमै लिएर गर्नुपर्ने छ कि अब औषधिहरू गर्नुपर्ने हो, अथवा रोग पत्ता लगाएपछि के गर्नुपर्ने हो, न शल्यक्रिया गर्नुपर्ने हो न के गर्नुपर्ने हो भन्ने विषयमा पत्ता लगाएर पछि त्यो रोगलाई निको पार्नको लागि गर्ने उपाय चाहिँ के हो? छिर्यो हो। छुट्याएर हेर्नु पऱ्यो भने चाहिँ त्यसरी हेर्ने। ल, छोची भनेको उपाय, उपाय अथवा तरिका, आफूले अप्नाउने उपाय। छोछिरिल छुयादा भनेको चाहिँ तुरुन्तै गर्न सक्ने कुराहरू, उपायहरू हुन्छ नि त होइन। त्यही भएर छोची भनेको चाहिँ उपाय अथवा तरिका, आफूले अप्नाउने ओए के उपचार गर्ने तरिका। ल, यसरी छुट्याउने, सँगै आयो भने यसरी बुझ्ने, नआउँदाखेरि चाहिँ अब उपचार गर्ने भन्ने अर्थमा बुझे भइहाल्यो। ल, त्यही भएर ल छिल्ले चाहिँ परीक्षण पनि हो, परामर्श दिने काम पनि हो, अनि औषधिहरूको सिफारिस गर्ने अथवा कुन अस्पतालमा अथवा अस्पतालमा गएर उपचार गराउने नगर्ने के गर्ने भन्ने सिफारिस गर्ने काम पनि हो। ल भयो है, भयो। ल यति बुझिराख्नु, झुकिँदैन। अब शब्दावलीमा के पढे रहेछ हामीले? छप्सुमित छिल्लो खाले नभई उपचार र दर्तासँग सम्बन्धित शब्द। दोस्रो शब्दमा के पढिन्छ? सिन्छे मित शरीर र छुङसाङ खले नभई लक्षणसँग सम्बन्धित शब्दहरू। सिन्छे अथवा मोम भनेको शरीर, मित भनेको र अथवा तथा, छुङसाङ अथवा छुङसे पनि भन्छ कहिलेकाहीँ लक्षण, कल्याण सम्बन्धित अवधि शब्दावली दुईटा, शरीर र लक्षणसँग सम्बन्धित शब्दावली पढिन्छ। जानकारी र संस्कृतिमा के पढिन्छ? हानगुगे उइर्यो छेगे, कोरियाको स्वास्थ्य प्रणाली अथवा मेडिकल प्रणाली भनिन्छ। उइर्यो भनेको स्वास्थ्य अथवा मेडिकल, छेगे भनेको प्रणाली अथवा सिस्टम भन्नु पर्यो। ल यसलाई छेगे छेदो सिस्टम अङ्ग्रेजी शब्द हो यो। ल सिस्टम प्रणाली भन्छ नि। ल भेटाइदियो है। सिकाइको उद्देश्य के हो? हाँक्सु मुख्य भन्छ। सिकाइको उद्देश्यमा छ फ्यौन छप्सुए फिरियान भन्छ। अस्पतालमा दर्ताको लागि फिरियान आवश्यक पर्ने फिरियान व्यक्तिलाई सायङहालसित प्रयोग गर्न सकिन्छ। हामी अस्पताल गइसकेपछि अब अस्पतालमा हामी नाम दर्ता गरेर अनि उपचार गरिन्छ नि होइन, अनि लाइन बसेर नाम दर्ता गरेर पालो आएपछि गएर स्वास्थ्य चेक जाँच गर्ने, उपचार गराउने काम हो नि होइन। त्यो अस्पतालमा गएर आफूलाई नाम दर्ता गराउने गर्ने काम चाहिँ के हो? छप्सु हादा भन्छ। छप्सु भनेको दर्ता गर्ने, रजिस्टर गर्ने भनेको नि। त्यही भएर अस्पतालमा दर्ता गर्नको लागि आवश्यक पर्ने अभिव्यक्तिहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। अस्पताल गएपछि के के कुराहरू भनेर गरेर उपचार लिने भन्ने बारेमा सकिन्छ एउटा। अर्को चाहिँ छुङसाङै थिए भन्छ, लक्षणहरूको बारेमा मुखको सोधेर खेताबासित लक्षणहरूको बारेमा सोध्न र जवाफ दिन पनि सकिन्छ भन्छ। ल अब शब्दावली हेर्दा इम्पोर्टेन्ट छ एकदम, ध्यान दिएर सुन्नु हेर्नु। छप्सु दर्ता र दर्ता तथा भन्ने नि हुन्छ, उपचार सँग सम्बन्धित शब्दावली। इम्पोर्टेन्ट छ यो सबै। छप्सुरुल हादा दर्ता गर्नु। सुरुमा अस्पताल गएर हामीले परिचय पत्रहरू दिएर डेस्कमा चाहिँ नाम लेखाउँछौँ, पालो कुर्छौँ, त्यसलाई के हो? छप्सुरुल हादा दर्ता गर्नु। त्यो गरिसकेपछि के हुन्छ? खिदारिदा पर्खिनु। अब आफ्नो पालो कुर्ने, उपचार गर्नको जानको लागि, भित्र जानको लागि पालो कुर्ने। खिदारिदा भनेको पर्खिनु, धेरै लामो समय पर्खिने होइन, छोटो छोटो समयलाई पर्खिनुलाई खिदारिदा भन्ने। जस्तो यसरी पालो कुर्ने, अब एकछिन हामी बस ट्रेनहरू कुर्छौँ, एकैछिन साथीलाई पनि कुर्छौँ होइन, खिदारिदा भनेको त्यस्तो बेलामा प्रयोग गर्ने। तर थेगी आधा होइन, खिदे आधा, यो पनि पर्खिनु अथवा यसलाई चाहिँ प्रतीक्षा गर्नु भन्नु पर्यो। प्रतीक्षा गर्नु, यो चाहिँ केही कुराको आशा गरेर होइन गर्नु होला, केही कुराको आशा वा अपेक्षा गरेर कुर्नु, पर्खिनु। अलि लामो समय पर्खिनु पर्ने पनि हुन्छ। जस्तो एक्जाम दिनुभयो, एक्जामको रिजल्ट कुर्नुहुन्छ, अलि लामो समय कुर्नुहुन्छ होइन, कसैलाई कोही मानिसलाई कुर्नुहुन्छ अलि लामो समय होइन, केही कुराको आशा अपेक्षा लागेर चाहिँ प्रतीक्षा गर्ने, यसलाई चाहिँ के भन्ने? थेगी आधा अथवा खिदे आधा। पिसुदानमा त मिल्छ खिदारिदा, थेगी आधा, खिदे आधा भनेको उस्तै अर्थ दिने शब्द भनेर मिल्छ होइन। ल, तर थोरै फरक चाहिँ यो चाहिँ छोटो समयलाई पर्खिने भन्ने अर्थ हो, यो चाहिँ अलि लामो समयलाई केही कुराको आशा गरेर अपेक्षा गरेर पर्खिने। जस्तो प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, त्यो भनेको के अलि लामो समय कुरेर धेरै समय लाएर आफूले केही कुरा पर्खेको पायो भने राम्रो हुन्छ भन्न खोजेको हो नि त होइन। हो ल, थेगी हादा है। अब यहाँ नझुकिनु फेरि, थेगे भनेको चाहिँ फेरि हावा हुन्छ, फेरि थेगे के अरे हावा भन्दा छ, थेगे भनेको चाहिँ प्राय भन्ने अर्थ लाग्छ है। फेरि थेगे भनेको चाहिँ प्राय, प्राय फोथोङसँग मिल्छ नि, फोथोङ, छुरो, थेगे अथवा थेबुबुन, थेबुबुन अधिकांश हो, यस्तोसँग मिल्छ फेरि यो। थेगे भनेको प्राय, थेगी आधा भनेको प्रतीक्षा गर्ने। अनि अर्को छ थेगी मात्रै भन्यो भने चाहिँ फेरि आधा नआएपछि त्यो चाहिँ फारम, फारम हावा, फारम भनेको हावा नि होइन, हावा अथवा वायुमण्डल भन्नेसँग मिल्छ थेगी चाहिँ फेरि आधा नआएपछि। त्यसरी अर्थ बुझ्नु पर्यो। ल, दर्ता गरियो, नाम लेखाइयो, खिदारिदा पर्खियो, अब पाला आयो, के गरिन्छ? यो कोरोना कालमा अलिक परैबाट हामीले यहाँ पनि यसरी हेऱ्यो नि त होइन, ज्वरो छ छैन भनेर। ज्वरो हेरेको थर्मोमिटर हो, थर्मोमिटर यस्तै सबै हुन्छ भन्ने त छैन, थर्मोमिटर चाहिँ चिन्नु पऱ्यो है। छे ओनुल छेदा, छे भनेको के हो? सिन्छे, सिन्छे भनेको शरीर, ओन भनेको चाहिँ, ओन भनेको तापक्रम नि, ओन्दो अथवा खिओन भनेको तापक्रम हो, खिओनबाट आएको नि। अनि सिन्छेबाट छे, खिओनबाट ओन, के भयो त? सिन्छेओन भनेको शरीरको तापक्रम। छेदा भनेको नाप्नु, मापन गर्नु। यसलाई पिसुदानमा के हुन्छ छेदा भन्दाखेरि चाहिँ यता हेर्नु, छेदा नाप्नु मापन गर्नु, छेदान आधा पनि नाप्नु मापन गर्नु, छुक्चङ आधा, छुक्चङ आधा पनि नाप्नु मापन गर्नु हो। ल, छेदा, छेदान आधा, छुक्चङ आधा भनेको नाप्नु अथवा मापन गर्नु। छिरेरुल आधा अथवा फाता हो। यहाँदेखि इम्पोर्टेन्ट हो, यहाँदेखि तपाईँहरू झुकिनुहुन्छ, यति लेखिसक्नु त म मेटाएर अनि फेरि भन्छु। छेउनु छेदा भनेको शरीर आउनु होइन,
छुङजङ कि छुकचङ हुनुपर्ने होइन?
छुक्चङ, ए ङ भएछ यहाँ, यसलाई के गर्नु? छुक्चङ गर्नु है। बोल्न चाहिँ छुक्चङै बोलिरहेको छु, लेख्नलाई ङ भएछ, छुक्चङ आधा। भयो।
साथीको हेर्नु, साथीहरूले लेखिसक्यो। ल अब यहाँनिर हेर्नु, छिर्योरुल हादा अथवा फात्ता। यहाँ बुझ्नै पर्ने कुरा चाहिँ यहाँ छ। छिर्योरुल हादा भनेको उपचार गर्नु। यो डाक्टरले उपचार स्वास्थ्य परीक्षण गरिरहेछ नि होइन, अथवा उपचार गरिरहेछ, यो डाक्टरले गरेको काम हो। छिर्योरुल हादा, हादा भनेको त गर्नु हो नि, उपचार गर्नु अथवा स्वास्थ्य परीक्षण गर्नु भनेर बुझ्ने। छिर्योरुल हादा डाक्टरले गरेकोलाई यो पिक्चरसँग छिर्योरुल हादा मिल्छ। अब यो चाहिँ डाक्टरले गरेको कुरालाई भन्ने हो छिर्योरुल हादा होइन त। अब छिर्योरुल फात्ता भन्यो भने चाहिँ के हुन्छ? अब यसले बिरामीले उपचार पाएको हो नि त होइन, उपचार गर्नु भन्यो भने चाहिँ डाक्टरले उपचार गरेको कुरालाई भन्ने हो। अनि छिर्योरुल फात्ता भनेको उपचार पाउनु। अब बिरामीले उपचार पाउँछ नि होइन, हो। अब यो बिरामीको तर्फबाट भन्ने हो भने चाहिँ छिर्योरुल फात्ता उपचार पाएको, डाक्टरकोबाट भन्ने हो भने चाहिँ छिर्योरुल हादा उपचार गरेको। कहिलेकाहीँ एक्जाममा चाहिँ यही पिक्चर हो, तर एरोले यसलाई देखायो भने कुन एन्सर हुन्छ? छिर्योरुल हादा हो। यसलाई देखायो भने चाहिँ फेरि छिर्योरुल फात्ता हो। पिक्चरहरू हामीले अलिकति त्यसरी पनि बुझ्नुपर्छ है। अब यहाँ पनि कुरा त्यही छ, छिर्योरुल हादा अथवा फात्ता। छिर्यो भनेको उपचारै हो नि त। अब यो कस्तो उपचार रहेछ ल हेर्नु। अब घाउ खटिरा छ भने ड्रेसिङ गर्ने, उपचार गर्ने, अथवा के के गर्नुपर्छ उपचार गर्ने। अघि नै भनेको थिएँ नि, छिर्यो भनेको के हो? डाक्टरले स्वास्थ्य परीक्षण गरिसकेपछि, डाक्टरले सिफारिस गरेर प्रेस्क्रिप्सनहरू लेख्दै गरिसकेपछि अनि रोग निको पार्नको लागि गर्ने काम जति चाहिँ छिर्यो भनेर भनेको थिएन त मैले। हो, रोग निको पार्न अब के के गर्नुपर्छ त्यो चाहिँ छिरो उपचार गरेको ल। अनि छिर्योरुल ल आधा भनेको चाहिँ उपचार गर्नु। अब यो चाहिँ कसलाई भन्न मिल्छ? यो यसले उपचार गरेको हो नि त। अनि छिर्योरुल फात्ता भन्यो भने चाहिँ यसले हो, अब यसले चाहिँ उपचार पाएको हो नि त। एक्सरेरुल चिक्ता भन्छ, एक्सरे खिच्नु। अनि थोजाङउल चिक्ता भन्यो भने के हुन्छ? छाप अथवा स्ट्याम्प लगाएको भन्ने हुन्छ। अनि साजिनुल चिक्ता भन्यो भने के हुन्छ? फोटो खिचेको भन्ने अर्थ हुन्छ। यसरी अर्थ लाग्ने है। ल एक्सरे गरेको नि यो। छुसारुल नोथा र मात्ता हो, यो पनि कुरा छ फेरि। छुसारुल नोथा, नोथा भनेको के हो? राख्नु, बाहिरै राख्नु अथवा टक्रक्क राख्नु, माथि राख्नु भनेर हामीले पढायो होइन। छुसारुल नोथा सुई राख्नु। अब छुसारुल नोथा चाहिँ कसलाई भन्न मिल्छ? ऊ यसले भन्न मिल्छ। छुसारुल नोथा यसले सुई राखेको हो नि त। हो, यसलाई यसले देखायो भने के हो? छुसारुल नोथा, सुई राखेको। तर मात्ता भनेको मिल्नु, मात्ता भनेको मिल्नु, पाउनु होइन। यसको अलिक अवस्था परिस्थिति अनुसार चाहिँ फरक फरक अर्थ लाग्छ। कहिलेकाहीँ अब लाग्नु भन्ने अर्थ नि हुन्छ होइन, केही कुरा लाग्नु। अहिले म भन्छु, पहिला यो शब्द छुसारुल नोथा, सुई राख्ने काम, सुई लगाउने कामलाई छुसारुल नोथा। सुई जसले पायो, जसले सुई लगाइ मागेको हो त्यसलाई चाहिँ मात्ता भनेको मिल्यो, उसलाई सुई मिल्यो हो नि होइन र। जस्तो चाहिँ अब यो मात्ताको चाहिँ कसरी प्रयोग हुन्छ भन्दाखेरि चाहिँ अवस्था अनुसार, जस्तो छौन्दागुल मात्ता के भनेको यो? मात्ता भनेको मिल्नु होइन त। अघि नै माजायो भनेको थियो नि कसले अघि नै यहाँ छ भनेर। छौन्दागुल मात्ता भन्यो भने के हुन्छ? जवाफ मिल्नु, उत्तर मिल्नु, जवाफ सही हुनु भनेको नि होइन, मिल्नु यसरी अर्थ हुन्छ। अनि फिगा मात्ता, फिगा मात्ता भन्यो भने फेरि पानीले भिज्नु, पानी परेर पानीले भिज्छ नि। फिगा मात्ता भनेको फेरि पानीले भिज्नु, आकाशको पानी परेर भिज्छ हामीलाई, त्यसलाई फिगा मात्ता भन्छ। फेरि पानीले भिज्नु माता हो। छुसारुल माता भनेको त सोही मिल्नु गर्नु भन्ने भइहाल्यो। अनि केही सामान चिजवस्तुहरू चाहिँ खसेर लाग्छ नि होइन, हामीलाई सामान चिजवस्तुहरू खसेर लाग्छ नि हो। अब त्यसलाई चाहिँ के भन्छ ल? मुलगनुल तरज्यस मात्ता। ल सामानहरू माथिबाट खसेर लाग्ने भन्ने कुरालाई चाहिँ के हुन्छ? सामानले लाग्नु, लाग्नु, त्यो पनि मात्ता हुन्छ। सामान माथिबाट खसेर आउँछ, लागेकोलाई मात्ता भनेर लेखेर आउँछ। अनि कसैले हिर्कायो तपाईँलाई हो, एक त्यो भन्यो भने के हुन्छ? त्यो पनि मात्ता हो। के मिलेको? पिटाइ मिलेको हो नि त, मिले त मिलेकै हो। हो, त्यसलाई चाहिँ के भन्छ? एकदम मोड्कीले बटारेर गरेर हालेर छुमक भन्छ त्यसलाई।
छुमक भनेको यो मुक्का हानेको। छुमगुल मात्ता भनेको चाहिँ फेरि मुक्का मिल्नु ज होइन ज अथवा पिटाइ मिल्नु भनेको। यसरी फरक फरक अर्थले प्रयोग हुने माथाको चाहिँ। ल, सुसुरुल आधा शल्यक्रिया गर्नु, अपरेसन गर्नु, यो गरेकोलाई भन्ने। फात्ता भनेको अपरेसन पाउनु, जसले अपरेसन पाएको त्यसलाई अपरेसन है। ल, सक्नुभयो? सक्यो। अलि छिटो छिटो लेख्ने, अलि मैले भन्नु लेख्न पाउँदाखेरि टिपिहाल्ने गर्नु पऱ्यो, अनि अलिक सजिलो हुन्छ। छबाङ भनेको के हो? छबाङजन भनेको त्यहाँ आउँछ अहिले। छबाङ भनेको चाहिँ डक्टरको सल्लाह अथवा सिफारिस, यसो गर्नु यसो नगर्नु भनेर सिफारिस गर्ने काम होइन। ल, छबाङुल हादा भनेको सिफारिस गर्नु, प्रेसक्राइब गर्नु भनेको यसले गरिरहेछ नि, तपाईँको रोग यसो यसो रहेछ, यसो गर्नुहोस् यसो नगर्नुहोस्, यो खानुहोस् यो नखानुहोस्, औषधि यसरी प्रयोग गर्नुहोस्, यसो यसो भनेर डक्टरले रोग पत्ता लगाएपछि सल्लाह दिन्छ नि, त्यसलाई छबाङ भन्छ। छबाङुल हादा सल्लाह दिनु डक्टरले गर्ने काम हो यो। अनि छबाङुल फात्ता भनेको अब यसले सिफारिस सल्लाह पाएको हो नि त होइन। ल, याक भनेको के हो? औषधि। ल, याक भनेको लगभग करिब भन्ने अर्थ नि हुन्छ अरू फरक प्रसङ्गमा। यहाँ प्रसङ्गमा चाहिँ याक भनेको औषधि। याक उइयाक उइयाङफुम होइन, याक्छे यस्तो भन्छ औषधिलाई, औषधि अथवा औषधिजन्य सामग्री यस्तो भनेको याक उइयाक उइयाङफुम र याक्छे भनेको औषधि, औषधि अथवा औषधिजन्य सामग्री, औषधिलाई जनाउने सामग्री। ल, सिनमोन छुङ, यो छुङ भनेको के हो? पत्र अथवा कार्ड हो। सिनमोन छुङ भनेको परिचय पत्र। ल, परिचय पत्र है। अलिकति यसलाई मेटौँ, परिचय पत्रलाई अलिक। ल, त्यहाँनिर परिचय पत्रलाई अलि जुम गरेर मैले बताउँछु। अब मिल्न चाहिँ मिल्दैन रहेछ है। ल हेर के छ यहाँ, अलि धमिलो छ, मैले भन्दैन। परिचय पत्र, कोरियाको परिचय पत्र के भन्छ यसलाई चाहिँ? वेगुक भनेको के हो? वे भनेको बाहिरको, गुक भनेको देश, बाहिरको देश भनेको विदेश, वेगुक भनेको होइन। अनि वेगुक इन, इन भनेको के हो? व्यक्ति। वे भनेको बाहिर, गुक भनेको राष्ट्र, बाहिरी राष्ट्रको, इन भनेको व्यक्ति। कहाँबाट आयो? इनमुल अथवा इनगान भनेको मानिस, मानव हो, बाहिर देशको मानिसको चाहिँ। थुङनोक भनेको अघि भर्खर पढेको के हो? थुङनोक भनेको दर्ता गर्ने होइन त। अनि थुङनोक छुङ भनेको कार्ड। ल हेर्नु के हो यो? विदेशी हो है, यो अरू देशको, विदेशको, बाहिर देशको मान्छे हो। यो कोरियामा चाहिँ यो उद्देश्यले यति समय बस्छ, यो ठाउँमा बस्छ भनेर चाहिँ परिचय दिएको विदेशीहरूको परिचय कार्ड। वेगुकिन थुङनोकचुङ भनेको विदेशी एलियन रेजिस्ट्रेसन कार्ड भन्छ, विदेशी हो भनेर दर्ता गरेको परिचय दिने कार्ड होइन। अब कोरियाकै नागरिकता परिचय त पाइँदैन, मिल्दैन होइन, विदेशी हो भनेर परिचय दिने कार्ड वेगुकिन थुङनोकचुङ भन्ने हुन्छ। र यो चाहिँ अब वेगुकिन थुङनोक बनु भन्छ, विदेशीको दर्ता नम्बर। तपाईँको दर्ता नम्बर यहाँ राखेर दिन्छ, कति हो, मेल फिमेल के हो यहाँ लेख्छ होइन। अनि दर्ता नम्बर यसरी राखेको छ। अनि यो सङ्गल भनेको चाहिँ यो नामहरू राखेको छ, देशको नाम यसरी राखेको छ। अनि यो जारी गर्ने संस्था यो कुन अध्यागमन कार्यालय कुन संस्थाबाट गरेको त्यो हुन्छ। अनि फाल्गु इल्चा भन्छ, फाल्गु भनेको इस्यु हुने, जारी हुने, यो कार्ड बनाएको मिति भनेर यहाँ लेख्छ। अगाडिको फ्रन्ट पेज यस्तै हो। पछाडिको पेजमा चाहिँ तपाईँ कुन कम्पनीमा काम गर्नुभयो, एउटा कम्पनीमा काम गरिरहनु भएको छ, त्यो कम्पनीमा कति समय काम गर्ने, भिसावधि कपी बाँकी भनेर ठेगाना र भ्यालिड डेट राख्छ। अनि कम्पनी चेन्ज गर्नुभयो भनेदेखि चाहिँ चुप लगाएर, अब एउटा कम्पनी चेन्ज गर्यो, अर्को कम्पनीमा चेन्ज गरिसकेपछि चुप लगाएर बस्ने होइन, फेरि गएर चाहिँ यो कम्पनी चेन्ज गर्यो भनेर चेन्ज गरेको रजिस्टर गरेपछि त्यसमा फेरि अर्को नम्बर पहिलाको भन्दा बाहेक अनि दोस्रो फेरि तपाईँ बस्ने ठाउँको ठेगाना, कम्पनीको ठेगाना लेखिदिन्छ। आइडी कार्डमा एक ठाउँको ठेगाना राखेर भएर अर्को ठाउँमा काम गरेको भेट्यो भने त्यो पनि इलिगल हो। त्यो त्यही भएर चाहिँ कम्पनी चेन्ज गरेपछि ठेगानाहरू पनि चेन्ज गर्दै जान्छ, पछाडिको भागमा हुन्छ त्यो चाहिँ लेख्ने है। छुङ भनेको कार्ड। अब यो विदेशी परिचय कार्ड भइहाल्यो। अब हाम्रो परिचय पत्र भन्नलाई चाहिँ नागरिकतालाई के भन्छ? सिमिनबोन भन्छ नागरिकताहरू परिचय पत्रलाई। जस्तो भए हाक्सेङ विद्यार्थी भइहाल्यो, हाक्सेङ छुङ भन्यो भने कि विद्यार्थी परिचय पत्र, सावन भनेको कर्मचारी, सावन छुङ भनेको कर्मचारी परिचय पत्र होइन। यसरी छुङ छुङ आएपछि पत्र अथवा कार्ड भन्ने अर्थ लाग्छ भनेर बुझ्नु ल। छबाङजन, छबाङजन भनेको चाहिँ प्रेस्क्रिप्सन, डक्टरले लेखेर दिएको पुर्जी अथवा पत्र, पेपर हुन्छ एउटा। डक्टरले चाहिँ यो यो रोगको लक्षण रहेछ, यसो यसो गर्नु, यो गर्नु, यो नगर्नु, यो औषधि खानु, यसरी उपचार गर्नु भनेर चेक जाँच गरेपछि लेखेर दिएको हुन्छ। डक्टरले लेखेर दिएको पत्र चाहिँ छबाङजन। ल, यो अलिकति अर्को एउटामा झुकिन्छ तपाईँहरू। अब यहाँ अहिले जानिराखेर राम्रो छिन्दान छ भन्ने हुन्छ। छिन्दान छ, यो चाहिँ मेडिकल रिपोर्ट हो। मेडिकल रिपोर्ट, मेडिकल रिपोर्टको पुर्जी हो। यो चाहिँ सुरुमा डाक्टरले स्वास्थ्य परीक्षण गरेर लेखिदिएको पुर्जी हो, सिफारिस गरेको पुर्जी हो। अनि त्यो तपाईँले सम्पूर्ण उपचार गराइसकेपछि अन्तिममा अस्पतालले दिएको पुर्जी हुन्छ, मेडिकल रिपोर्ट क्या। कति समय उपचार गराउनु भयो, के के औषधि प्रयोग गर्नुभयो, कति समय त्यहाँ भर्ना गरेर बस्नु भएको भने बस्नुभयो, कति खर्च लाग्यो, कति डक्टरको फी, कति औषधिको फी, कति बेड चार्ज, यस्तो सबै कुरा लेखेको। अस्पतालमा उपचार गराएर अन्तिममा निको भएर फर्किने बेलामा एउटा फाइल दिन्छ तपाईँलाई, उपचार फाइल हुन्छ नि होइन, अस्पतालले दिन्छ त्यो चाहिँ, त्यो हुन्छ। अब दिन्छ भन्दा पनि अब हामीले बिमा गरेको छ भने के हुन्छ, बिमा गरेको छ भनेदेखि चाहिँ त्यो बिमा दाबी गर्नको लागि चाहिँ, बिमाको पैसा दाबी गर्नको लागि चाहिँ अस्पतालमा उपचार गरेको प्रमाण भनेको यही छिन्दान छ हो, मेडिकल रिपोर्ट हो। यो नभइकन बिमाको पैसा आउँदैन, यो अस्पतालले दिएको पुर्जी। ल, यति नझुकिने, यो दुइटामा झुकिनु पर्छ। यो डक्टरले दिएको पुर्जी, यो अस्पतालले दिएको पुर्जी है, त्यही भएर नझुकिनु पर्ने। यो के अरे बिमा रकम दाबी गर्न यो छबाङजनले डक्टरले लेखेको पुर्जीले काम गर्दैन। त्यही भएर छिन्दान छ नै चाहियो। ल, अब छवै भनेको रहेछ, छवै भनेको चाहिँ हामी, उरी भनेको नि हामी। फरक के? त्यो छवै भनेको चाहिँ फर्मल हो कि, फर्मल सिचुएसनमा औपचारिक रूपमा प्रयोग गर्ने। आफूभन्दा ठुलो बडासँग कुरा गरेको छ भने छवै प्रयोग गरेको राम्रो, उरी प्रयोग गर्नुभन्दा। उरी भनेको चाहिँ सामान्य आदर गरेको अर्थले हो, अनौपचारिक इन्फर्मल हो क्या। जस्तो छ भनेको म हो नि, ना भनेको नि म हो, तर छ भनेको प्रयोग गरेको अलिकति फर्मल्ली भयो। ठुलो मान्छेसँग कुरा गर्दा छ प्रयोग गर्यो भने फर्मल्ली कुरा गरेको भयो, अलिक उच्च भाषा जस्तो भयो। ना भनेको चाहिँ अलिकति इन्फर्मल बोलीचालीको भाषामा। ल, छौँ भनेको पहिलो पटक, जिन्दगीमै पहिलो पटक केही कुरा भयो भने त्यसलाई छौँ भन्ने हो। ल, जीवनकै पहिलो छौँ है। अनि मन्ज भनेको नि पहिला होइन त, मन्ज भनेको नि पहिला। अनि उसन भनेको सर्वप्रथम, सर्वप्रथम भन्छ नि मान्छेले, सबै कुरालाई थाती राखेर सबैभन्दा पहिला यो हो, यसो गर्ने भनेर भन्छ नि मान्छे। उसन सर्वप्रथम भनेको उसन, फर्स्ट अफ अल भन्छ अङ्ग्रेजीमा, सर्वप्रथम। अनि मन्ज भनेको चाहिँ पहिला, तपाईँ को पहिला आउनुभयो? मन्ज थुर खासयो भने अब पहिला तपाईँ जानुहोस् भन्छ नि होइन, मन्ज थुर खासयो भन्यो भने पहिला तपाईँ जानुहोस् भनेको, अरूभन्दा पहिला केही कुरा भयो भने चाहिँ मन्ज भन्ने। अब क्लासमा को पहिला आयो भने चाहिँ मन्ज, म पहिला आयो भन्दाखेरि मन्ज प्रयोग गर्ने। अनि उसन प्रयोग गरेर अलिकति अलि मिल्दैन। उसन भनेको सर्वप्रथम, प्राथमिकताको आधारमा कुन पहिला छ त्यसलाई प्रायोरिटी दिने भन्ने अर्थमा उसन होइन। मन्ज भनेको पहिला। अनि छौँ भनेको त अब पहिला त पहिल्यै हो, तर जिन्दगीकै पहिलो। हान्गुकै छौँ वासयो भने चाहिँ कोरियामा पहिलोपटक आएँ भने नि, मन्ज वासयो भन्यो भने के हुन्छ? हान्गुकै मन्ज वासयो भन्यो भने कोरियामा तँभन्दा म पहिला आएको भन्ने अर्थ लाग्छ कि यो क्लासभित्र को पहिला छिर्यो भन्दाखेरि मन्ज प्रयोग गर्ने हो कि। अब मिल्छ त? कोरियामा पहिलोपटक आउँदाखेरि चाहिँ हान्गुकै मन्ज वासयो भन्यो भने के हुन्छ? हाँस्छ नि कोरियाली। पहिला त पहिल्यै भयो भने नेपालीबाट त।
भनेको तँभन्दा म पहिला थिएँ नि आएँ भने जस्तो बुझिन्छ, त्यो त्यस्तो हुँदैन। छगु वास्ता भनेको पहिला हो, त्यसरी अर्थ। अनि के के गर्ने त्यसलाई, केही खानेकुरा पकाउने, पकाउने विधि चाहियो, पहिला के गर्ने अनि त्यसपछि के गर्ने, त्यसपछि के गर्ने हुन्छ, रेसिपी हुन्छ नि पकाउने विधि, त्यसलाई चाहिँ उसन भन्नु पऱ्यो, त्योभन्दा पहिला त्योभन्दा त्यो यसरी ल। क्रमैअनुसार गर्ने काम। ल छनुवा बनो भनेको के हो? Phone number. छनुवा भनेको फोन हो नि, बनो भनेको नम्बर है। फोहो जा, अब यो मिनिङ त हिजो भर्खर पनि लेखेको छ, ए हो हो भनेछ, फोहो फोहो आधा, फोगवान आधा, फोजोन आधा होइन, अनि छजाङ आधा, खान्जिक आधा, हिजो सबै सुरक्षा गर्नु भन्ने अर्थमा सबै फरक पनि भनिकन हिजो लेखिसकेको छ। फोहो आधा भनेको के हो? सुरक्षा गर्ने हो, संरक्षण गर्नु। जा भनेको व्यक्ति, प्रायः जसो जा जोडेपछि व्यक्ति हुन्छ, जाङ जोडेपछि ठाउँ हुन्छ है। ल फोहो जा भनेको संरक्षण गर्ने व्यक्ति, गार्जियन भन्छ नि, संरक्षककै संरक्षक। ल छिल्यसिल के हो? उपचार कक्ष, छिल्यो उपचार, सिल भनेको कक्ष, उपचार गर्ने कोठा। फुरुदा भनेको छ, यसलाई कसरी प्रयोग गर्ने हो भने चाहिँ फे फुरुदा भन्यो भने अगाउनु, फे फुरुदा भन्यो भने अगाउनु भन्ने अर्थमा प्रयोग गर्ने। नोरे फुरुदा भन्यो भने के हो, कस्तो अर्थमा प्रयोग गर्ने? गीत गाउनु भन्ने अर्थमा प्रयोग गर्ने, गीत गाउनु। अनि ल सारामोल फुरुदा मान्छेलाई बोलाएको अथवा चिनगुरु फुरुदा साथीलाई बोलाएको, सारामोल फुरुदा भन्यो भने चाहिँ फेरि बोलाउनु भन्ने हुन्छ। फरक छ नि। यसरी अवस्था अनुसार बोलाउनु, गाउनु, अगाउनु भन्ने मिनिङ लाउने। बिर्सिन्छ जस्तो लाग्छ भने टिप्न पनि पऱ्यो। अहिले त सम्झेको हो, ठिक छ, सबै आयो जस्तो लाग्छ, यहाँ गएर पढिन्छ थाहा छ, पछि आउनु। भयो है। भइसक्यो, भयो भएन भन्न त नडराउनु न, यहाँ त गफ गर्नु पो डराउनु पर्ने त, नचाहिने कुरा गर्नु पनि डराउनु पर्ने हो। ल ल फ्रिमुल फोगो चित्र र फोगिवा खाच्छी फेवारो लान्छङ हाँसे। उदाहरण दिए जस्तै वाक्य पुरा गर्नु भन्छ। वाङमिन सिलुन म लागै सयो भन्छ। वाङमिनजी के गर्नु भएको छ? सिलोरुल फाक्दै सयो। वाङमिनजी त यो हो नि त, डाक्टरलाई वाङमिन नाङ भनेर बोलाउनु मिल्दैन नि। हो, वाङमिनले के गरिरहेको छ? उपचार पाइरहेको छ। हो, यसरी छुट्याउनु। ल खाल्लो सिनो ल योगन अथवा छोगन भनेको छ। खाजङ भनेको खास घरायसी हो नि त, फेरि खाजङ भनेको घरायसी भन्ने अर्थ लाग्छ, लाग्न चाहिँ पहिलेदेखि परिचित कुरा भन्ने अर्थ लाग्छ। परिचित भनेको घरायसी, फ्यामिली इन्भाइरोमेन्ट भन्छ नि। फ्यामिली इन्भाइरोमेन्ट भनेको के हो? घरायसी वातावरण भनेको फ्यामिलियर भएको, पहिल्यै परिचित भएको भन्ने अर्थ लाग्छ खास खाजङ चाहिँ। अब खाजङ इमुल नाथनेना भनेको यसले भन्न खोजेको चाहिँ कुनै पनि शर्त अथवा अब मिनिङमा चाहिँ तपाईँको त्यहाँ के भनेको छ, अनुमान पनि भनेको छ, कुनै पनि शर्त अथवा अनुमान गरेको भन्ने अर्थमा पनि देखाउँछ भन्छ यसले। ल फाच्छिम छ भने के गर्ने? उम्यान जोड्ने। फाच्छिम छैन भने म्यान जोड्ने। ल फाच्छिम छ भने नि म्यानै जोड्ने, ललाई राखी राखी जोड्ने नि। हिजो अस्ति ल पढ्दाखेरि गर्ने ल लगते यहाँ त मबाट सुरु हुने व्याकरण जोड्ने हो नि, ल ल हटाउनु पर्छ त। मक्का खानु मौगीमेन खायो भने, आफूदा दुख्नु आफूमेन दुख्यो भने, साल्दा बस्नु सालमेन बस्यो भने, यसरी लफातीमा आयो भने सिधै म्यान जोड्ने, बस्यो भने। सिगानी इसुमेन समय छ भने फोमनेस छुक्कु हो, पार्कमा गएर फुटबल खेल्छु, समय भयो भने अथवा छ भने भन्ने पनि हुन्छ है। आजिजासी सर्वबनुल आल्मेन, आजिजाजी फोन नम्बर थाहा छ भने, आल्दा भनेको के हो? थाहा हुनु, जान्नु, बुझ्नु भनेको नि हो। थाहा छ भने, जानेको छ भने, बुझेको छ भने खाली छ त्यसै हो, सिकाइदिनुहोस् अथवा बताइदिनुहोस् भनेको है। गाले के भन्छ? हानगुके खामेन म लागो सिफायो, कोरिया गयो भने के गर्न मन लाग्यो भन्छ। हानगुक होइसा इलागो सिफायो, कोरियन कम्पनीमा काम गर्न मन लाग्यो। यसरी यो भने भन्ने अर्थ खासै गाह्रो छैन। यो फिगो गर्ने, तुलना गर्ने अर्थमा आयो भने अलिकति कन्फ्युज हुन खोज्ने हो। म्यानुमेन यो भने, रियामेन युरोमेन ने हो भने होइन, यस्तो अर्थमा आउँछ। अघि नै भनिहाल्यो तपाईँलाई। फिग्यो ग्रामरको पनि पिडिएफ बनाइरहेको छु मैले, सकिन सकिन थालेँ। अब त भोलि पर्सि छुट्टै क्लासमा सबै भनिदिन्छु त्यो पनि। 알만든 것은 골라 मिल्ने कुरा छानेर 보기와 같이 उदाहरण जस्तै 문장을 완성하세요। वाक्य पुरा गर्नु। फात्ता पाउनु, फुल्दा के हो? चल्नु, चल्नु। 바람을 불다 हावा चल्नु हुन्छ होइन, त्यही हो फुल्दा। 도착하다 पुग्नु, 피곤하다 थकै लाग्नु। 피곤하면 좀 쉬세요। थकै लाग्यो भने अलिक आराम गर्नुहोस्। 월급을 डलर 제가 저녁을 살게요। तलब चाहिँ के भयो भने मैले साँझको 저녁을 살게요 भनेको साँझको खाना किनिदिन्छु भनेको खुवाउँछु भने नि तँलाई। फादुमेन 월급을 फात्तालाई के गर्नु पर्यो? फादुमेन पायो भने। यो फात्ताको त द हटाएर ल राख्ने अनियमित क्रिया होइन नि, त्यही भएर फात उमेन भनेर पढ्ने। यो पनि थाहा पाउनु पऱ्यो। फेरि खाँचीमा द आयो, ल यसलाई त द हटाएर ल राख्नुपर्छ भनेर राख्यो भने कुरो मिल्छ फेरि मिलेन। फात्ताको चाहिँ अनियमित क्रिया होइन भनेर त्यो तानु न लाउनु मन लाग्यो, अब लागेको छ भने त्यो भएर यतातिर खोल्नु पऱ्यो त्यहाँ। त्यो मसला पिँधेको हो बाख्रा, त्यही भएर होला मैले एकछिन आयो त्यही भएर। ल सामुसिरे भन्छ अफिसमा चाहिँ 전화해 주세요 phone गरिदिनुहोस् रे। के भयो भने 도착하면 अफिस पुग्यो भने फोन गर्नु। 바람이 많이 불다को के हुन्छ? फुलमेन। हावा धेरै चल्यो भने 문을 닫으세요 झ्याल बन्द गर्नुहोस्। भर्खरै गरियो होइन, प्रसङ्ग मिलिरहेछ नि त। यो पनि वाक्य पुरा गर्। 처음 병원에 가면 पहिलोपटक अस्पताल गयो भने 뭘 해야 돼요 के गर्नुपर्छ अरे? एकचोटि गयो पहिला गएको छ भन्दा दर्ता गर्नुपर्छ, किनभने पहिल्यै दर्ता भइसकेको हुन्छ नि त। 접수부터 하세요 भन्छ, पहिला दर्ता गर्नुहोस् भनेको नि। 접수부터 भनेको पहिला दर्ता गर्नुहोस्। यो बुथको अर्थ पहिला भन्ने अर्थ पनि लाग्छ, देखिबाट भन्ने अर्थ लाग्छ। 접수부터 하세요। यहाँ सबैजनाले शब्दसँग बुथ आएको भए देखिबाट भन्ने अर्थ लाउनुहुन्थ्यो होइन। अब 접수부터 भनेको पहिला दर्ता गर्नु, दर्तादेखि गर्ने भन्ने अर्थ लाग्छ कि। ल त्यस्तै गरी थिल्लबासी छिल्योरो थुरा खासयो भन्छ। थिल्लबाजी थिल्लोबा छिल्रो सिल्रो भनेको उपचार कक्षमा थुरा खासयो जानुहोस्। यसले बोलायो नि, यसको पालो आयो, अब कुरिरहेको थियो। थिल्लोबासी उपचार कक्षमा जानुहोस् भन्यो। के भन्छ? छिल्यो सिरे थोरो थुरो खासयो ने आलसमिदा हजुर बुझेँ भन्छ। अब यहाँ के लाउने त? यसले नाम बोलायो नि त, थिल्लोबासी दिलोबाजी उपचार कक्षमा छिल्यो सिलो खासयो भनेर भनेपछि यसलाई के भन्ने? इरुमुल फुरुमेन। फुरुदा भनेको बोलाउनु होइन त, फुरुमेन। नाम बोलायो भने छिर्यो सिर्यो थुरा खासयो उपचार कक्षमा जानुहोस्। ने आलुसिमिता हजुर बुझेँ भन्ने। ल अब यहाँ के भन्ने? कोरिया गइरहेको देखाएको छ प्लेन चढेर हो, यो कोरिया हो नि त। अब के भन्ने? मोल आगो सिफायो के गर्न मन लाग्यो रे? छेजुदोए खागो सिफायो। छेजुदो भन्ने ठाउँमा जानु मन लाग्यो। यो हो छेजुदो, वरिपरि समुद्रले घेरेको छुट्टै टापु हो, तर कोरियाकै भूभाग हो। यसमा कि पानी जहाजबाट जाने कि प्लेनबाट जाने। कोरियाको नम्बर 1 टुरिस्ट एरिया हो होइन। ल जानै पर्ने ठाउँ कोरिया गएपछि छुटाउनु मिलेन। मोल आगो सिफायो भन्छ, के गर्न मन लाग्यो? छेजुदोए खायो। अब के गर्ने? हानगुगे खावेन भन्ने नि, त्यही गर्ने होइन। हानगुगे खावेन कोरिया गयो भने के गर्नु मन लाग्यो भनेर बनाउने नि। यो छेजुदो, यो चाहिँ डोक्टो भन्ने ठाउँ छ। यो जापान र कोरियाको बिचमा यो अहिले पनि विवादै कायमै छ। यो छुट्टै एउटा टापु हो। त्यो टापुमा बस्ने एकजना जोडी मध्ये अस्ति एकजना मऱ्यो भनेर नोटिस के अरे सूचना ऊ पनि आएको थियो। अब एकजना बाँकी छ यो टापु उसमा बस्ने। यो छुट्टै उसको टापु हो। यो चाहिँ जापान र कोरियाको बिचमा विवाद भइरहेछ। अनि यो चाहिँ लाने घुम्ने गर्ने ठाउँमा चाहिँ अनि ठाउँ ठाउँमा चाहिँ यो ठाउँ चाहिँ कोरियाको हो भनेर झन्डा सन्डा समात्न आएर फोटो खिच्न आउँछ। यहाँतिर गयो भने मेरो पनि थियो, मेरो कहाँ हालेको थिएँ मैले अस्ति न, टिकटकतिर हो कि कहाँ हो, यो ठाउँमा गएर फोटो खिचाएको पनि थियो। ल फेसबुकमा साथी भएको पनि देखाएको छ। यो चाहिँ छुट्टै टापु नै हो। ल अब के भन्ने यसलाई? नेल सानै खाल गयो भन्छ, भोलि पहाड जाने हो भन्छ, पहाड चढ्ने हो भन्छ। अब के आन खाल गयो नजाने, आन खाल गयो जाने छैन। अब के गर्यो भने नजाने भन्ने? फिगा ओमेन, फिगा ओदा ओमेन। पानी आयो भने आन खाल गयो, पानी आयो भने चाहिँ जाँदिनँ, अब आएन भने चाहिँ जाँदिनँ। ल यसरी संवाद टाइम भएको र ल सुनेर सँगसँगै भन्नु जागर लगाएर
안녕하세요. 저희
है, ठिक्क भन्नुहोस् है। ल सँगसँगै भन्नु जागर लगाएर सबै बोल्नु, अहिले नबोल्ने मान्छे फेल है।
안녕하세요.
저희 병원에 처음 오셨어요?
खानोसा भनेको है, खानोसा नर्स। 안녕하세요 नमस्कार छ। 저희 병원에 हाम्रो अस्पतालमा, यहाँ फर्मल अलि रेस्पेक्ट गरेर बोलिरहेको छ नि, 우리 병원에 भनेको होइन हुन्थ्यो नि होइन? हो, किनभने अब रेस्पेक्ट गरेर बोलेको उरी के अरे 저희 병원에 हाम्रो अस्पतालमा 처음 오셨어요, पहिलोपटक आउनुभएको हो भनेर सोध्दैछ। ल, 처음 와요 भनेर सोधेको भए त अलिक ठाडो भाषा हुन्छ नि, ओदालाई चाहिँ ओसिदा आइसिनु भएको हो भनेर यसरी आदर गरेर ओदा भिएसीसँग सी र ओसी थपेर आदरार्थी शब्द प्रयोग गरिरहेको छ है। ल।
네, 처음이에요.
हजुर, पहिलोपटक हो भन्छ।
그럼 여기에 이름과 전화번호를 써주세요.
खुरम त्यसो भए अथवा खुरम्यान भन्न पनि पाइयो। खुरम्यान त्यसो भए भन्नु र खुरम भन्नु एउटै कुरा हो। खुरम त्यसो भए 여기에 이름과 전화번호를, यहाँ चाहिँ नाम र फोन नम्बर चाहिँ 써주세요, लेखिदिनुहोस्।
그리고 신분증을 보여주세요.
अनि 신분증을 보여주세요, परिचय पत्र देखाउनुहोस् भन्छ, परिचय पत्र पनि चाहिन्छ।
신분증 여기 있어요.
परिचय पत्र चाहिँ यहाँ छ भनेर दिन्छ।
잠시만 기다리세요.
एकैछिन मात्र पर्खिनुहोस्, एकैछिन मात्रै भन्छन्। 잠시 भनेको एकैछिन, 잠시만, 만 भनेको मात्र होइन, एकैछिन मात्र पर्खिनुहोस्। अब 잠시 후 भनेको भए एकछिन पछि भन्ने हुन्थ्यो होइन, 잠시 भनेको एकछिन भने हो कि।
그리고 이름을 부르면 진료실로 들어가세요.
그리고 अनि 이름을 부르면 नाम बोलायो भने 진료실로, 진료실로 भन्छ, उपचार कक्षमा चाहिँ 들어가세요 जानुहोस् भन्छ।
네, 감사합니다.
हजुर धन्यवाद भन्छ। ल जवाफ दिनु त। 아지자 씨는 지금 어디에 있어요? आजिजाजी अहिले कहाँ हुनुहुन्छ? 병원에 있어요. 병원에 처음 가면 무엇이 필요해요? अस्पताल पहिलोपटक गयो भने के कुरा आवश्यक हुन्छ अरे? 신분증을 필요해요. परिचय पत्र आवश्यक हुनु पर्यो है। ल, उच्चारण नियम हेर्नु त, यो उदाहरण हेरेर तपाईँ गर्नु सकिन्छ नि होइन? ल, सकेन भने भोलि भन्नु न। अब यसले भन्न खोजेको के रहेछ भन्दाखेरि चाहिँ द, थ, स, स, ज, छ यिनीहरू चाहिँ शब्दको सुरुमा आउँदा चाहिँ सरो एकअर्कामा थारुगे भनेको फरक फरक गरी भनेको, थारुदा भनेको फरक हुनु होइन, फरक फरक हुने गरी फारुम थैनले उच्चारण हुन्छ अरे। यिनीहरू शब्दको सुरुमा आउँदा फरक फरक उच्चारण हुन्छ होइन। द सुरुमा आउँदा थ जस्तो बोल्ने हो नि, ज सुरुमा आउँदा स जस्तो बोल्ने, यस्तो हुन्छ। तर छुसँग यसो शब्दको बिचमा आउँदाखेरि चाहिँ मोदु सबै चाहिँ फायल थैजी आनुन भन्छ, यसले प्रकट नहुने ध्वनि अथवा बोल्दाखेरि बिचमा नहुने ध्वनि भन्छ। दौरो फालुमा त द जस्तो उच्चारण हुन्छ भन्छ यसले अरू बेलामा चाहिँ है। जस्तो दा था यो अहिले बजेर बुझाइदिन्छु। यसलाई कसरी पढ्ने? द शब्दको सुरुमा आएपछि थ जस्तो बोल्ने, थात्ता भन्नु पऱ्यो यसलाई होइन, थात्ता। अब यति पनि हो। अब यहाँनिर यसले फेरि दलाई चाहिँ द नै बोल्ने भनेको छ, किनभने यो द नै भनेको नि तपाईँहरूलाई द हो, द र द त हुन्छ नि, जसरी पनि ता त भयो नि त होइन, द र द थात्ता फात। यसलाई कसरी बोल्ने अब? फात भनेर पढायो हो, त पनि पढिन्छ। अब यसले चाहिँ यहाँ द जस्तो बोल्ने भन्छ, फात। ओत इत्ता नात ओत यसरी बोल्ने। ल, थात्ता भनेको बन्द गर्नु थाहा छ सबैलाई। फात भनेको बारीहरू। अब फेरि खेत भन्न मिल्दैन, खेतलाई चाहिँ नो हो फेरि बारी। ओत भनेको कपडा, इत्ता हुनु, फेरि पातलो सको इत्ता चाहिँ के हो? जोड्नु, जोड्नु है, यो पनि बुझ्नु पर्यो। नात भनेको दिनको समय, ओत भनेको फुल है। कसरी बोल्ने सुन्नु ल, मिनिङ त लेख्नु पर्दैन नि, पर्छ र? ल सुन्न चाहिँ पर्छ, उच्चारण चाहिँ राम्रोसँग सुन्नुपर्छ। ल सँगसँगै भन्नु है।
1, 다, 타, 사, 싸, 자.
차, 이, 닫다, 밭, 옷, 있다, 낫, 꽃.
यसले यो फाचिमलाई के गरेको छ? द बोलेको छ है। त बोल्ने भनेर पढायो हो। जोड्दाखेरि त नै हुन्छ नि। द र द सँगै आएको त भइहाल्यो यसरी। अनि स फाचिम यहाँ स लगतै द आए पनि त नै हो फेरि। अस्ति हामीले पढाएको छ नि। हो, यो फाचिम लगत्तै अर्को पद बसो आयो भने चाहिँ यिनीहरूलाई पनि त बोल्ने भनेर अस्ति नै पढाएको छ नि उच्चारण नियममा, त्यही हो। ल, आजलाई यति गरौँ, बाँकी भोलि है।